यो भिडियोमा प्रस्तुत कथा पौराणिक मान्यता र स्थानीय लोक परम्परामा आधारित छ। यसको उद्देश्य नेपाली संस्कृति र कलाको समृद्ध इतिहासलाई चिनाउनु हो। यहाँ प्रस्तुत विवरणहरू धार्मिक ग्रन्थ र मौखिक परम्पराबाट लिइएका हुन्। हाम्रो उद्देश्य कुनै पनि धार्मिक वा सांस्कृतिक भावनालाई ठेस पुर्याउनु होइन। के तपाईले कुनै यस्तो नृत्यको बारेमा सुन्नुभएको छ जो यति शक्तिशाली थियो र उसको एउटा शक्तिशाली असुरको पतन कसरी भयो? एक प्रदर्शन जहाँ सौन्दर्य कुनै तरबारभन्दा पनि धारिलो थियो र ताल कुनै हतियारभन्दा पनि घातक थियो। मध्यपुर ठिमीका पवित्र गल्लीमा यो कथा केवल याद गरिएको मात्र होइन, बल्कि नृत्यको माध्यमले नै प्रस्तुत गरिन्छ। मुखौटाहरूमा, ढोलहरूमा, चाडका रात्रिहरूमा हस्तान्तरण गरिएको यो कथालाई नै नागचा प्याखँको नामले चिनिन्छ। तर के तपाईहरूलाई थाहा छ कि यो कहाँ, कहिले र कसरी सुरु भयो?
नमस्कार सबैजनालाई, यहाँहरूलाई क्रिसेन्ट स्टोरी टेलर्समा स्वागत छ।
यो कथा धेरै लामो समय अघि सत्ययुगमा देवता र असुरहरूको युगमा भएको थियो, जब भक्तिभन्दा अभिलाषा अलिक प्रबल थियो र एउटा असुरले शिवको वरदान पाउन तपस्या गर्यो। उसको नाम थियो भस्मासुर, जसलाई नेवारी परम्परामा नागचाको रूपमा सम्झिन्छ। तपस्यामा कडा, भक्तिमा अटल उनले भगवान शिवको तपस्या गरी वरदान मागेका थिए। उसको वर्षौंको तपस्या देखेर भगवान शिव दयालु र कृपालु रूपमा प्रभावित भए र यसैले उसलाई वरदान पनि दिनुभयो। वरदानमा शिवले तिमीले जसको पनि टाउकोमाथि हात हाल्छौ त्यो भस्म हुनेछ भन्दै वरदान दिनुभयो। भगवान शिवजीले उसको भक्तिको सम्मान गर्नका लागि वरदान दिनुभएको थियो, तर चाँडै नै भस्मासुरको मन, जुन कुनैसम्म प्रार्थनाले भरिपूर्ण थियो, पछि गएर त्यो सब अहंकारमा बदलियो। त्यही क्षण भस्मासुर क्रूर मुस्कानमा थिए। उनको पहिलो विचार त्यो वरदानलाई त्यही देवतामा नै परीक्षण गर्ने थियो जसले सो वरदान प्रदान गर्नुभएको थियो, मतलब शिवजीमाथि नै। कुनै विलम्ब नगरी भस्मासुर आएर शिवजीलाई भने, हे प्रभु, यदि यो शक्ति साँच्चै मेरो हो भने मैले तपाईमाथि नै यसको परीक्षण गर्न पाउनुपर्छ। मेरो हात तपाईको टाउकोमा रहनेछ र सारा संसारले हेरेर देखोस् कि तपाईको वरदान सत्य हो वा मात्र भ्रम, किनकि जसले दियो उहीमाथि यसलाई प्रमाणित गर्दा केही फरक पर्दैन, होइन र? पहिलो पटक शिवजी आश्चर्यचकित भए। संहारकर्ता जसले समुद्रको विष निले, जो समयको भग्नावशेषमा नाच्छन्, उनी आफै प्रतिज्ञाको जालमा परेको महसुस गर्नुभयो। शिवले अब आफ्नो वचन फिर्ता लिन सक्दैनथिए। यदि भस्मासुरले उनको टाउकोमा हात राख्यो भने शिव आफै खरानी हुने थिए र सम्पूर्ण सृष्टिको नाश हुने थियो। भस्मासुरको त्यो कुरा सुन्ने बित्तिकै आकाश गर्जिन थाल्यो, किनकि असुरले महादेवलाई नै पछ्याउँदै हात फैलाएर आफ्नो नयाँ शक्तिको परीक्षण गर्न उत्सुक थियो। उसको हात नजिकिँदै गयो र स्वर्ग काप्न थाल्यो। कुनै हतियारले उसलाई रोक्न र कुनै सेनाले उसको क्रोधको सामना गर्ने अवस्था नै थिएन। त्यही अवस्थामा शिवजी त्यहाँबाट हलेसीमा गएर लुक्नुभयो। हुन त देवताहरूले पनि आफूप्रति आउन लागेको विनाशको महसुस गरे। ब्रह्माण्डको सन्तुलन डगमगायो र संसारको विनाशको महसुस हुन गयो। सङ्कट देखेर देवताहरू सबै लोकहरूका पालनहार विष्णुको अगाडि गए र उनको सहयोगका लागि प्रार्थना गरे। ब्रह्माण्डका रक्षक विष्णुले सबै कुरा सुने र शान्त सङ्कल्पका साथ भस्मासुरलाई हस्तक्षेप गर्न तयार भए। भगवान विष्णुले असुरको जाललाई बुझेर पनि शिवको वरदानलाई रद्द गर्न सक्दैनथिए र कुनै देवताले ब्रह्माण्डको व्यवस्थालाई बिथोल्दै सिधै असुरलाई हमला गर्न सक्दैनथे। त्यसैले भगवान विष्णुले गर्जन वा आगोको रूपमा होइन, न त यो एक तेज यस्तो गहिरो कि यसले हृदय र मन दुवैलाई समात्न सक्ने अवतार लिनुभयो। भगवान विष्णु चम्किलो र मनमोहक रूपमा अवतरित भए, जसको कृपाले मात्र पनि असुरलाई झुकाउन सक्थ्यो। त्यो रूप हो मोहिनीको रूप, एउटी राम्री, मनमोहक र आकर्षक युवतीको रूप। त्यही रूपमा विष्णु असुरकोमा उपस्थित भए। उनी चन्द्रकिरण जस्तै चम्किला थिए। इच्छाले अन्धो भएको असुरले आफ्नो नक्कलमा लुकेको खतरा देखेन। त्यसैले उसले नृत्यको मञ्च तयार गर्यो। त्यसपछि ब्रह्माण्डको भाग्यलाई नै बदल्न सक्ने सबैभन्दा महत्त्वपूर्ण नृत्य सुरु भयो। मोहिनीले बिस्तारै मनमोहक र अप्रतिरोध्य रूपमा नाच्न सुरु गरिन्। आकाशमा प्रेम र भाग्यको नृत्यको ताल गुन्जिन थाल्यो। भस्मासुर पहिले नै मोहिनीको सौन्दर्यमा मन्त्रमुग्ध भइसकेको थियो। उसले मोहिनीलाई कुनै कुरामा प्रतिरोध गर्न सकेन।
उसको अहंकार र क्रोध मोहिनीको रूपमा रहस्यमय तरिकाले विलीन भयो। त्यसपछि मोहिनीले भस्मासुरलाई आफ्नो नृत्यको प्रत्येक चालको नक्कल गर्न भनिन्। उनलाई आफ्नो रानी बनाउने इच्छाले अभिभूत भएर कुनै हिचकिचाहट बिना उसले उनको हरेक चालहरूको अनुकरण गर्दै मोहिनीसँगै नाच्न थाल्यो। भस्मासुरले मोहिनीको कदम कदममा, चाल चालमा उसको ताल र रूपमा पूर्ण भक्तिका साथ उनको नक्कल गर्यो। हरेक तालहरूसँग ऊ चालमा गहिरो डुबेको थियो र केवल सङ्गीतमा मात्र होइन, बरु दिव्य मोहिनीको मन्त्रमुग्ध सौन्दर्यमा पनि हराएको थियो। मोहिनीको यस्तो नाच र रूपमा ऊ यसरी पर्न गयो कि उसले कुनै प्रश्न बिना नै उसको हरेक चालको नक्कल गर्न थाल्यो। अन्तमा एक सूक्ष्म र चालाकीपूर्ण चालसँग मोहिनीले आफ्नो हात उठाएर आफ्नै टाउकोमा स्पर्श गरिन्। मोहिनीको रूपमा मोहित बनेको र आफ्नो विनाशप्रति अन्धो भएको भस्मासुरले उनको चालको नक्कल गर्यो। मोहिनीले उनको हात टाउकोमाथि राख्ने बित्तिकै नृत्यले मग्न भएको भस्मासुरले पनि आफ्नै टाउकोमा हात राख्यो। शिवबाट पाएको वरदान उनकै विरुद्ध परिणत भयो र उनको अहंकार र इच्छा कुनै विनाशकारी कार्यमा एक भयो र आफै आफ्नो हातबाट विनाश हुन गयो। यसैगरी एउटा शक्तिशाली असुरको अन्त्य भयो। मोहिनी रूप र विष्णुको महत्वाकांक्षाको गुन्ज र कलाको माध्यमबाट बुद्धिमत्ताको विजय मात्र पनि गुन्जिन थाल्यो। ब्रह्माण्डको उत्पत्तिसँग सम्बन्धित पौराणिक कथाहरूबाट प्रेरणा लिएर नागचा प्याखा यानि नागचा नाचको सुरुवात भएको हो। यसलाई हरेक वर्ष सप्ताह लामो गाई जात्राको अवसरमा भक्तपुरको मध्यपुर ठिमीमा मुखौटा लगाएर प्रदर्शन गरिन्छ। यो नाचको हरेक चाल, घुमाई र ढोलको थापले एउटा मोहिनी रूपी विष्णु देवताले आफ्नो मनमोहक नृत्य प्रयोग गरेर एउटा गर्वित राक्षसलाई हराएको कथा सम्झाउँछ। यदि तपाईहरूलाई यो पवित्र कथाको अर्को भाग शिव पार्वती कसरी भस्मासुरको क्रोधबाट बचे भन्ने कथा सुन्न चाहनुहुन्छ भने कृपया हाम्रो च्यानल क्रेसेन्ट स्टोरी टेलर्सलाई सब्सक्राइब गर्नुहोला, ताकि हामी चाँडै नै अर्को भाग निकाल्न सकौँ। चाँडै नै हामी हलेसी मन्दिरको पवित्र गुफामा शिव भगवान भाग्दाको कथा साझा गर्नेछौँ, जहाँ भक्ति, डर र भाग्य एकै ठाउँमा मिल्छन्, जहाँ देवता र असुरहरूको सानो आवाज आजको समयमा पनि गुन्जिरहेको छ। र यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र तपाईहरूलाई यो कथा कस्तो लाग्यो कमेन्ट बक्समा गएर लेख्न नबिर्सिनुहोला। आगामी दिनहरूमा पनि यस्तै मिथक कथाहरूका साथ उपस्थित हुने बाचाका साथ म अहिले यहाँबाट बिदा हुन चाहन्छु। हजुरहरूको समय शुभ रहोस्। Have a good day.